बिस्तारै बिस्तारै मार्केटले पिकअप लिइरहेको जस्तो देखिन्छ। सबैजनाले चाहिँ जस हामी नेपालीको कस्तो छ भन्दा हामी चाहिँ एकदम पोजिटिभली बस्छौँ नि त, अनि पोजिटिभ भाइबले चाहिँ हामी अगाडि बढेको छौँ, हामी दिनदिनै लडेको छौँ। तर यो सँगसँगै चाहिँ हामीलाई साथ दिनु पर्यो सबैजनाले, ब्याङ्कबाट पनि साथ आउनु पर्यो, सरकारको तर्फबाट पनि साथ आउनु पर्यो। हामी अगाडि बढ्छौँ, हामी राम्रो गर्छौँ।
अहिले मन्दी छ। जसरी के छ भने सहकारीमा मान्छेले पैसा लिन्थे, ब्याङ्कसँग पनि चलायमान थियो, लोन प्रवाह हुन्थे, मान्छे चलाइरहेका थिए। तर अहिले के छ भने यही ब्याज दर बढ्नाले मान्छेले सहकारीले पैसा लगेर ब्याङ्कमा फिक्समा राखिदियो, बजारमा पैसा आएन। अनि ब्याज दर उहीँ बढी पाउने भइसकेपछि र रिस्क कम हुने भइसकेपछि ब्याङ्कमा सहकारीका पैसाहरू सबै ब्याङ्कतिरै गए, कोही जग्गामा गएर फसे। त्यसले गर्दाखेरि चाहिँ ब्याज दर हाई भएपछि व्यापार त्यसै नै स्लो भएर गयो अनि मन्दी भएर गयो, व्यापार कम भइरहेको अवस्था त्यो हो।
व्यापार एकदम कम छ, व्यापार एकदम स्लो छ। तपाईँले देखिहाल्नुभयो, यस्तो भिडभाड हुने ठाउँमा सुनसानै छ, सबैसँग पैसा छैन। खुद्रा व्यापारीहरू पनि प्राय सहकारीहरूमै निर्भर हुन्छन्। उनीहरूले पनि यो बेलामा अलिकति व्यापार नहुँदा लोनहरू निकालेर आउने बेला हुन्थ्यो, अब लोन नभइसके पछाडि त उनीहरू पनि आउने कन्डिसन रहेन, त्यही भएर।
मैले काम गरेको लगभग 27-28 वर्ष भयो। अहिले कुरा बुझ्दाखेरि अब देशको अर्थतन्त्र हेर्नुहोस् न, देशको अर्थतन्त्रले गर्दाखेरि व्यापार एकदमै गाह्रो छ।